Hello everyone, welcome back to my YouTube channel. तपाईहरुलाई मेरो च्यानलमा सबैजनालाई स्वागत छ। र आज चाहिँ म तपाईहरुलाई लान आँटिरहेको छु गुगल पोइन्ट र कन्याम। हाम्रो मेन टार्गेट चाहिँ गुगल पोइन्ट हो। र यो चाहिँ मेन
यहाँ देखाइदिनु ल्या फुल झर्दैछ।
बिचबाट मैले इन्ट्रोडक्सन भिडियो बनाएको होला, किनभने अघि बनाउन सकिनँ, त्यही भएर चाहिँ तपाईहरुलाई चाहिँ अब म स्टार्टिङबाट लाँदैछु गुगल पोइन्ट है।
कन्यामको चियापत्ती
फर्स्ट टाइम मेरो पनि हो र एकदम राम्रो पनि रहेछ है गुगल पोइन्ट। एकदम सर्ट ट्रिप,
देउराली डाँडा शीतलको।
तपाईहरु सर्ट टाइममा तपाईहरु कुनै नेचुरल ब्युटीलाई इन्जोय गर्न चाहनुहुन्छ भने चाहिँ गुगल पोइन्ट चाहिँ एउटा one of the best location रहेछ है गुगल पोइन्ट। यहाँ बुधबारे झापा वरिपरि बस्नुहुन्छ भने चाहिँ।
तँ यो उँभो गएको छैन कोसी।
यहाँनिर चाहिँ हाम्रो किनकान हुँदैछ, किनकान अलिअलि सपिङ। यसको चम्ची पनि छ होला है, चम्ची। ल छिटो छिटो ढिलो भइसक्यो।
झुटाउ झुटाउ।
अहिले चाहिँ हामी आइपुगेको छ बुधबारे, तर भोइस आउँदैन होला यसमा गाडीले गर्दाखेरि। बुधबारे आइपुगिसके है, हामी जाँदैछौँ। अहिले चाहिँ हामी गुगल पोइन्ट हाम्रो मेन टार्गेट आजको, र अर्को चाहिँ हुनेछ कन्याम। कन्याम त कतिपल्ट मैले भिडियोमा देखाइसकेको, विशेष गरी चाहिँ म चाहिँ गुगल पोइन्ट चाहिँ आज चाहिँ मेन टार्गेट मेरो यो। होक्से आइपुगेँ हामी पुलचोक, यही त होक्से होइन उता साइडको। पाथिभरा मन्दिर आइपुगिसकेका छौँ हामी चाहिँ। एकदमै भिड रहेछ आज चाहिँ, छुट्टीको कारणले गर्दाखेरि पनि होला एकदम भिड रहेछ। अलिकति माथि
जाँदा चाहिँ यताबाट जान्छ।
एकदम
अनि कन्याम जाँदैछु माजु।
हो त।
साथी मैले गर्छु।
कसरी हामी चाहिँ अब मेन पोइन्टमा आइसकेको छ, गुगल पोइन्ट। यहाँ माथिबाट चाहिँ जानुपर्ने रहेछ। यो पाथिभरा मन्दिर चाहिँ यता यहाँ माथि हो र यताबाट चाहिँ जानुपर्ने रहेछ। यो मेन बाटो, यो उकालो चढ्नुपर्ने। गाडीले चाहिँ अहिले हामीलाई ल्याउन आउँछ। यहाँनिर चाहिँ अहिले फेरि झर्नुपर्ने छ, 2 घन्टा बादमा चाहिँ हामी।
उयो त्यहाँनिर हेर्नु बा।
भिडियो गर्छु भिडियो।
त्यही भएर हामीले सनस्क्रिन
भाइहरूलाई बोक्नु हुँदैन, खोइ भाइहरू
बोक्नु बिर्सेछु।
ए जानु भयो। मैले पनि बोक्नु बिर्सेँ सनस्क्रिन।
उहाँ चाहिँ हुनुहुन्छ, आउनु भएको छ सिलगढीबाट
है
अब हामी चाहिँ हिँड्नुको लागि रेडी हुँदैछ।
मेरा नन्दहरू।
माथि चढ्ने हो हामी चाहिँ आज।
Excited.
Yes, excited, very excited. लु जाउँ जाउँ।
Welcome Kurseong trail
लु कति टाइम हेर त।
Kurseong. अब चाहिँ हामी लाग्दैछौँ उकाली उकाली। यो सर्ट लगाएर आएको अलिक बाक्लो बाक्लो, गरम भएको जस्तो भइरहेको छ कि, तर गरमै भएको छ। अनि विशेष गरी चाहिँ उतालाई थुक्पा खाइरहेको रहेछ, कस्तो खानु मन लाग्यो, कस्तो मिठो थुक्पा देखिरहेको थियो। अनि चाहिँ खानु मन लागेको थियो, तर टाइम छैन, त्यही भएर चाहिँ जाँदैछौँ हामी उकालो उकालो।
स्टोरी डामकै डाम हालिदिनुहोस्।
बानी
यस
चिसो चिसो हावा आउनु थाल्यो, एकदम चिसो चिसो रहेछ। जङ्गलै जङ्गल वरिपरि बाटो चाहिँ यस्तो रहेछ, त्यस्तो साह्रो अप्ठ्यारो चाहिँ छैन बाटो, हिँड्ने लायकको नै रहेछ।
के अरे
तर बर्खामा चाहिँ जुगाहरूको डर हुन्छ अरे हौ। भिडियोतिर देखेको मैले जुगाहरू लागेको, किनभने वरिपरि जङ्गल जङ्गल छ, त्यही भएर होला। स्याहाँ स्याहाँ हुनु थाल्यो त। मजा आइरहेको छ नि भिडियो बनाउनु, तिमीहरूलाई मजा आउँदैछ नि त? हाँ दामी रहेछ त्यो सिन काठको,
यहाँ मजाको निस्किँदो रहेछ फोटोहरू।
मजा आउँदैछ। हाँ एकछिन हेर न हौ यता, सिँगान तान्दै हिँडेको।
गर्ने बानी भएछ जस्तो
हाँ पनि सजिलो भयो। हाँ के भन्दो रहेछ त्यो नामहरू पनि दिएको रहेछ है।
झारपातहरू यो के भन्छ आधा सेला त होइन हौ, मस होइन यो अर्को अमिलो चरी अमिलोको के भन्ने। रङ्गको यता यता हौ, हिँड्नु सक्दिनँ है म चाहिँ। यस्तो उकालोहरू चाहिँ साह्रो पर्छ मलाई हिँड्नु, त्यही भएर चाहिँ म चाहिँ बिस्तारै लास्टमा हिँडिरहेको छु। जङ्गल घारीभित्र पनि ब्लुटुथ बजाउनु आँटिरहेको छ
हिँड न त,
म्युजिक लभरहरू।
यो मात्रै छ डाउनलोडेड मैले अघि गरेको।
आर्म्सहरू कस्तो देखेँ मेरो? गत्तिपतिको रहेछ त,
रातो छैन नि त मान्छे।
रातो रातो गालाहरू बोकेर। त्यहाँ भन्दै थियो त आधी घन्टा लाग्छ होला तपाईँहरूलाई भनेर। आइपुगेको जस्तो छ है। अब चाहिँ हामी यही रहेछ है गुगल पोइन्ट, गुगलको देख्यो होला साइन। खोइ हौ गीत सुनाइदिनु पऱ्यो भनेको त यहाँ हामी चाहिँ आफ्नो आफ्नो धुनमा छ यहाँनिर, कोही कोही
अझ मेरो भिडियो बनाएको
सानो नानी बसिरहेछ यहाँ पिङमा।
झुलामा गीत सुन्दै यता फोटो सेसन चलिरहेको छ। कस्तो दामी भ्यू पोइन्ट रहेछ यहाँनिर चाहिँ। यहाँ तलबाट देख्न सक्नुहुन्छ बाटोहरू डरै लाग्दो।
Thank you. तिम्रो पनि हेर्नु।
अरूलाई चाहिँ 20 मिनट जस्तो आधी घन्टा जस्तो लाग्छ होला भने चाहिँ हामीलाई चाहिँ अलिक बेसी नै लाग्यो, किनभने अलिकति त्यो अघिको भ्यू पोइन्टमा अलिकति हामी भुल्यौँ। अन्त चाहिँ अलिक तानै आधी घन्टा जस्तो हामीले त्यहाँनिर टाइम बितायो।
यहाँनिर रहेछ नि बाटो त, त्यहाँनिर चिल्दैन बाटो रहेछ नि त्यहाँनिर जानु, तर हामी ढिलो भइसक्यो, कन्याम पनि जानुपर्छ,
अहिले पछाडि स्काई,
कन्याम पनि जानुपर्छ। हामी चाहिँ जपाइबाट जानु
त्यही भएर चाहिँ हामी आइपुग्नु चाहिँ अलिक टाइम लाग्यो, आधी घन्टा नि बेसी।
गुगल पोइन्ट मात्रै आउनु भएको भए चाहिँ मजा आउँथेछ है।
मजा आउँथेछ मजाले बसेर है। अब चाहिँ आइपुगेको जस्तो लाग्यो हेर्दाखेरि चाहिँ, अलिअलि टावरहरू देखे जस्तो लाग्यो यहाँ चाहिँ। तर हाम्रो मोराकृतिको सोचाइ चाहिँ नि, मान्छेले किन यति साह्रो इन्भेस्ट गर्यो होला, कुनै केही पनि छैन त यहाँनिर, इन्कम सोर्सहरू केही पनि छैन त खै।
ओ गुगल पोइन्ट फोटो खिच्यो अङ्ग्लिसको ऊ यहाँ बोर्ड
मेरो यहाँ खिच्नु न, यहाँ पैसा
तर पनि मान्छेहरूले किन यस्तो इन्भेस्ट गर्यो होला भन्ने मेरो अचम्मको एउटा क्वेसन चाहिँ अराइज भयो मेरो माइन्डमा। किन चाहिँ होला, किन वाइ यत्रो साह्रो इन्भेस्ट गर्यो यहाँनिर मान्छेले?
यहाँबाट खिच्नु,
तल त्यो पोइन्टमा पनि कति गर्यो होला खर्च पैसा होइन, यहाँ पनि त पैसा कति खर्च गर्यो होला। किन चाहिँ, किन किन यहाँ यस्तो
यहाँ उभ न भाइ, यहाँ पनि
आमा।
यस्तो के अरे यो के भन्छ आदर्श ए के त्यसलाई, यो झन्डालाई त लुङदरहरू देख्दा त भोटेहरू लामाहरू जस्तो लाग्यो।
के लुङदर
हामी त्यो यस्तोहरूमै हुर्केर आएको कि यस्तो लुङदरहरूसँगै गुम्बाहरूले गर्दाखेरि हाम्रोतिर चाहिँ गुम्बाहरू पुरा छ नि त मेरो माइततिर चाहिँ, त्यही भएर चाहिँ लुङदरहरू पुरा रङ्गोतिर जस्तो लाग्यो मेरो माइततिर जस्तै।
फोटो गर्ने चाहिँ हामी चाहिँ गुगल पोइन्ट आइपुगिसकेकै छौँ। उहाँ माथि चाहिँ देख्दैछ गोल्डन कलरमा यस्तो सेरी सेरी रहेछ। एन्डिङमा चाहिँ पुग्ने ठाउँमा चाहिँ मन्दिरहरू चढेको जस्तो सेरी छ त, लुङदरहरू लगाइदिनु भएको रहेछ। यस्तो यस्तो लुङदरहरूले अर्कै के भन्छ पवित्र देखाइहाल्छ। ब्लगरको चाहिँ हालत यस्तो छ है अहिले चाहिँ, बिस्तारै एक एक खुट्टा।
हाई, तर पनि हार मान्दिनँ, हिँड्नु नसके पनि हार चाहिँ मान्नु हुँदैन है कहिले पनि। ल
ल यही हो मोटो उसको जिन्दगीको, लाइफ छ छोटो, यही हो उसको मोटो।
या एकटा सेकेन्ड।
कस्तो एकटा सेकेन्ड
अब यो त के हो मैला रहेछ नि।
यो कन्याम होइन, यो कन्याम होइन,
This is Google point.
यो कन्याम होइन।
के लेखेको त पढ न।
कुन फुल टिपेको? कुन फुल हो?
वाउ है,
एउटा फेरि
wow, handmade bouquet. Google point we reached.
भोक लाग्यो।
यो यसरी चढेर आएको हामी। यो
गुगल पोइन्ट आउँदा आउँदा यस्तोहरू डल्लै गिदीहरू डल्लै हल्ल्यो हौ भाउजू। अन्त त्यही भएर चिज यस्तो हुन्छ नि,
कस्तो हल्ले, कसरी हल्ले अरे?
अनि
त्यो पागललाई करेन्ट लगाइदिएको जस्तो हुन्छ नि, त्यस्तै फिल भयो।
गुगल पोइन्ट चाहिँ छ यता, मेन गुगल पोइन्ट चाहिँ यो रहेछ। कस्तो रहेछ कोही ठाउँ?
दामी रहेछ, मन पर्यो।
दामी रहेछ, मन पर्यो। यति राम्रो देखेको यो लुङदरहरूले। हेलो, मजा आउँदैछ तिमीलाई? कस्तो हुँदैछ?
हराइस फेरि जानु अरे नि,
कहाँ?
ओह्रालो जानु परेन फेरि अनि अन्त
रोड निस्किनु लागि
रोड निस्किनु पऱ्यो नि अन्त। तिमी उडेर जान्छौ भने जाऊ।
प्याराग्लाइडिङ गर्नुहुन्छ हौ अब यहाँ। यो सर्ट खोल एउटा यहाँ पक्र, यहाँ पक्र, खुट्टाले पक्र, ठेङ्गाहरू ल्याइदिन्छ।
उडेर जान्छौ भने जाऊ। आमामा के दामी देखेको सिन त। यहाँ हेर्नु न आदर्श। तपाईँहरू यहाँनिर सुटिङहरू गर्नु छ भने चाहिँ यहाँ आउनुहोस् होला, रिल्सहरू बनाउनु टाइम एकदम निकालेर दामी रहेछ। टाइम चाहिँ निकालेर आउनु पर्छ। डरै लाग्दो कालो बादल छाउँदैछ अब यताउता। पहिला बनाउँदा चाहिँ दामी थियो होला कि, तर यहाँनिर स्याहार सुसार चाहिँ छैन रहेछ हौ। एकजना मान्छे चाहिँ कन्टिन्यू बस्नुपर्ने रहेछ यहाँनिर।
अँ भयो भयो,
नचल त दुइटा।
अँ ठिक छ।
बस्नु।
यस्तो दामी बादल आयो कि अहिले चाहिँ सर तलबाट।
Let's go. तपाईँहरू खिच्दैन फोटो?
ल आफ्नै धुनमा। गुगल पोइन्ट चाहिँ यहाँ छ है, गुगल पोइन्ट, गुगल पोइन्ट।
सुन्दैन होला है।
अब हामी लाग्दैछौँ है। ल इन्जोय त एकदमै गऱ्यौँ, तर घामले गर्दा घरिघरि सट्टै घाम आउँछ, घरिघरि डरै लाग्दो बादल सट्टै आउँछ।
यहाँ हेर्नु नि, कालो र निलो भइरहेको छ अन्त बादल।
पहाडमा हिल्समा आउनुको मजा चाहिँ यही हो, एकैछिनमा सट्टै आउँछ घाम, एकैछिनमा सट्टै आउँछ बादल, मजै आयो। तर हामीले खानेकुरा पनि ल्याएको छ कि अहिले देखाउँछु ल तपाईँहरूलाई।
स्वाटै स्वाटै।
खानु चाहिँ भ्याएकै छैन,
नुनीको फेभरेट भ्याएन नि त।
खानु चाहिँ भ्याएकै छैन, तर के गर्नु, 11 बजिसकेछ यहीँ।
फोटो खिचेको र भिडियो बनाएकोले सक्दैन इन्फ्लुएन्सरहरूलाई सँगसँगै ल्याउनु अब।
अनि चाहिँ नि अब हामी तल चाहिँ 11 बजी आइपुग्छ भनेर गाडीलाई भनेको थियो, तर यहाँ नै 11 बजिसकिसक्यो। अब जानु ओह्रालो जानु चाहिँ अलिक छिटो नै हुन्छ कि जस्तो लागेको छ। हेरौँ जिउ थेक्नु सक्छ कि सक्दैन। है अघि उकालो छाती फुट्ला जस्तो भएको, अब ओह्रालो जिउ ब्यालेन्स गर्नु सक्छ कि सक्दैन है, त्यो छ मेन प्रब्लम चाहिँ अहिलेको मेरो। अरू चाहिँ सबै ठिकठाक छ ल। कसको कपी गरे अरे
यिनीहरूले चाहिँ मेरो कपी गरेको छ, कपी क्याटहरू मैले बनाएको हेर यो बुकै हेर।
तपाईँले तपाईँकोमा कतिवटा छ?
ए कतिवटा
तपाईँकोमा कतिवटा छ?
है, दामी भएछ कम्बिनेसन।
तपाईँकोमा कतिजना छ? मेरोमा एउटा मात्रै छैन। कसरी कपी काटेको?
यो चाहिँ रङ्गो यो चाहिँ
अनि किन टिपेको? अमिलो हुन्छ यसको पत्ता।
अँ खाएको पनि थियो रहेछ।
अँ हामी भाँडाकुटी खेल्दाखेरि खान्थ्यौँ त, भाँडाकुटी खेल्दाखेरि पान बनाइकन यसको।
अमिलो हो नि त यो, हामीले पहिला पुरा खान्थ्यो त। दिएको त भाइ गोदावरीले दामी लेख्छ के अरे यो सयपत्रीले,
कुन सयपत्री हो?
यो हौ सयपत्री फुल भन्छ त्यसलाई चाहिँ।
ए।
ल यहाँ चाहिँ यस्तो फोटो खिच्ने पोइन्ट पनि रहेछ, तर हामी चाहिँ जान सकेनौँ ढिलो भएको कारणले हामी चाहिँ फर्किँदैछौँ है। पुकुले चाहिँ समात्नु पनि दिँदैन, आफै हिँडेको हिँडेको छ, ब्रेक लाउनु नजानेर ओह्रालो कुदेको कुदेको छ। आयो दुई तिन ग्रुपहरू चाहिँ गइरहेको रहेछ, हुँदो रहेछ मान्छेहरू। हामी चाहिँ फर्स्ट थिएछ जाने। अझै फोटोले ढिक मरेन रहेछ यिनीहरूलाई, अझै फोटो खिचिरहेको छ।
रुख चाहिँ दामी रहेछ। एउटै सहारा जिन्दगीको।
त्यही त भनेको त मैले टल टल बनायो भनेर।
आमामामा, आफ्नो आफ्नो पोजमा छ फेरि यहाँनिर। के दामी देखेको रुख।
वाउ, सयपत्री फुल।
त्यो कुकुरले टोक्छ नि फेरि। मान्छेको भिड यसो एकदमै भिड, सिजन खतरा चलिरहेको। ओइ के भन्नुपर्छ अरे पर गएर
अलिकति साइडमा हेरिदिनुहोस् न, मेरो खिच्नु पऱ्यो नि फोटोहरू। पोजहरू, यो चाहिँ पोजहरू हो।
पर्खिरह्यो भने त पर्खिरह्यो भने त रात पर्छ त। ऊ पर गएर चाहिँ उता अलिकति साइड लाग्दिनुहोस् न भन्नुपर्छ ल।
तर अलिकति लाग्छ नि लाइक
जाऊ तिमी छिटो, हामी त वाक्कै लागेको यहाँ फोटो खिचेर।
कुरो छ यो, कुरो छ ल। ए वाक्कै लागेको पानी।
जाऊ तिमी खिच। अँ
फेरि त्यो तपाईँको
भाइले त स्नो खाँदै रहेछ है, स्नो खाँदै रहेछ।
दादाहरूलाई पनि देऊ नानु, दादाहरूलाई पनि देऊ, खोकी लाग्छ।
अम्बो, स्नो पो रहेछ त है।
दुईजना के खाने?
न दादाले
के खाने?
आइसक्रिम किनिदिनु न एउटा यत्रो।
आइसक्रिम खाने?
यो झोला हेरिदिँदै गर्नु ल।
मलाई त नामै थाहा छैन हौ, उहाँलाई चाहिँ थाहा रहेछ।
एलिना Elina Elina.
High.
सिक्किमबाट है।
एउटा फोटो ल, एउटा फोटो है।
ए हुन्छ,
गएर आएको माया पोखरीहरू गएर नेपाल चाहिँ सनराइज थियो, अन्त उनीहरूसँग घुम्दै आएको। म त पहिला आएको नि यहाँदेखि।
यस्तो बताउँदै फ्रन्ट क्यामेरा ल्याउनु बित्तिकै
म राम्री भएर आइरहेको छु। हाई गाइस, हामी चाहिँ कन्याममा आएर पनि लभ डाँडामा जानु आँटेको अब। क्रस क्रस हजुर।
लपडाँडामा, लपडाँडा जान्छस्? हामी जानु सक्दैनौँ ल, तिमी चाहिँ जानु।
अन्त किन किन तपाईँहरू जानुभएको पहिला?
उकालो छ, उहीँ माथि हो कि, तर उकालो छ।
ए अँ चम्ची सिसामा बस्छ न।
अब हाम्रो सुरु भयो डिनर, ए लन्च
डिनर मिस्टेकन
डिनर झन्डै भनिदिइहालेको
एक नम्बर है।
नियम, what happen?
तिमी यसमा बस। म खुट्टाले बस।
पातलो भयो नि यो त।
टेम्पोररी यस्तो हुन्छ, टेम्पोररी।
फेसन गर्नुको लागि। अन्त हेर्नु त बज्यू गाडी हो भने त अहिले सर्जरी गर्नु पर्ला।
ऊ अलिक पर
तिम्रो पछि बस्छु ल म।
ल है रुम त्यहाँ देखाउनु न।
भिडियो देखाइदिएन
एकछिन एकछिन एकछिन। अन्डा चाहिँ ऊ आफै झन्डै केल्लेछ है ट्रेकिङले, हाइकिङले।
यहाँ होला।
कसले केलाउनु?
कस्तो तातो रहेछ, तातो रहेछ है।
आलुदम बाफ उडेको देखिरहेको छ यहाँबाट।
नो।
एउटामा चाहिँ आलुदम
कस्तो मिठो हुन्छ है एउटा।
कति छ?
4 4 8 9।
भाइसँग छ नि त नहुँदैन।
नौवटा छ त।
भाइलाई एउटा लाग्यो होइन, एउटा राम्रो एउटा चाहिँ भनौँ न। बसेर खान यहाँ त्यो मजाले ढुङ्गामा।
फर्स्टमा सुक्खा रोटी खायो त घाँटी पनि नभिजाइ।
अन्डा चाहिँ केलाउनु नसकेको अवस्था हो नि ल भाइ त।
अब त्यो आफू आफू केलाएर खायो भने मात्रै हो।
आमा न मिठो रहेछ भाइ, मिठो।
ऊ हेर्नु मात्रै खायो, मन पर्यो।
के बनाएको?
यहाँनिर यहाँ चिया ल्याउनु हुँदैछ, जाडोमा तातो तातो चिया।
एकछिन एकछिन के भएको?
अब सेलरोटीसँग चोप्दै चोप्दै खानुपर्छ।
वाउ। कसो पनि होला।
अब चियासँग सेलरोटी चोप्दै खानुपर्छ। सेलरोटी भिजाएको अरे यहाँनिर हो, चियामा ताक्दैछ यताबाट हो।
आमाले मलाई चाहिँ पुगेको छैन, तिमीले कहाँ दिनु?
सेलरोटी चोपेको चाम्रो चाम्रो भएछ हौ सेलरोटी। सब्जीको आइटमहरू यतातिर रहेछ, लोकल सब्जी। ल के टिकुल चाहिँ मैले जाउँ न त माथि कोसी नानाहरूसँग माथि लपडाँडा जान्छ अरे
हामी आफै जान्छ नि।
भोडा किन्नु। पछि हामी लास्ट स्टेजमा आइपुगिसकिसकेका छौँ। गाडी पर्खेको 1 घन्टा जस्तो भइसकिसक्यो।
लास्ट स्टेज अब र सहनै नसक्ने जाडो भएर मोना चाहिँ यहाँनिर थुक्पा, तातो थुक्पा खाँदा नि हुँदैन, केही खाँदा चिया भनेको चिया पनि नगराउ न हौ, बोल्नु दिँदैन।
Go your name.
मान्छे बेसी भएर केही कुरै पाउँदैन रहेछ। हामी चाहिँ गाडी पर्खिरहेछौँ र अब चाहिँ हामी जाने, तर एकदमै टाइम बितिसकेको छ, 6-5 पनि नाघिसकेको छ। अन्त गाडीले चाहिँ ट्रिप गर्दै थियो नि त, अन्त गर्नु भनेर चाहिँ हामीलाई यहाँनिर एकछिन छोडिदिएको थियो, एकछिन डुल्नु भनेर, तर साह्रै ढिलो भयो। अनि होटेलहरू पनि एकदमै प्याक रहेछ आज चाहिँ, बेसी उ भएर होला, सिजन भएर होला आज चाहिँ। अन्त चियाहरू नै नपाएर थुक्पा चाहिँ बल्ल बल्ल एक घन्टा जस्तो पर्खेर चाहिँ खायौँ हामीले। अन्त चाहिँ त्यस्तो त्यस्तो आज घटनाहरू भयो अनि मजै पनि आयो। गुगल पोइन्टहरू चाहिँ मजा आयो र कन्याम त पहिला पनि आएकोले गर्दाखेरि चाहिँ त्यस्तो साह्रो मजा आएन, यस्तै भयो। र आजको लागि चाहिँ bye bye. Thank you for watching my video. See you in the next vlog.
Bye bye.
Bye
Bye bye. यो चाहिँ मेरो मफलर हो।
bye bye भन्दै bye. See you in the next vlog. Last अब
बाई बाई। मजा आयो, जाडो भयो।
म त भन्दिनँ, म त भन्दिनँ।
अलिसा बाई। हामी भन्नु।